ल अब तिमी म्युट गर, मैले सुरु गरेँ त तिमी म्युट गर, जा म्युट गर। अरे भात पकाउँदैछौ क्या भाइ तिमीले? भाँडा बजाउँदैछौ त? कमल सिंह, ओइ कमल, ल ल अब सुन है सबैले, चुप लाग, ल अब चुप लाग। अब हामीले यो एग्नाथा भन्यौँ नि होइन, अब यो एग्नाथामा हामीले के गर्नुपर्छ भन्दा क्लासिफिकेसन गर्नुपर्छ है। मैले एग्नाथाको क्यारेक्टर पढाएँ, अब म क्लासिफिकेसनमा जान्छु है। ल सबैले सुन, एग्नाथा भनेको त ग्रुप हो। अब यसभित्र दुईटा क्लासेसहरू हुन्छ र थोरै पढ्नुपर्छ है। यसमा चाहिँ दुईटा क्लासेस हुन्छ र के को बेसिस भन्दा लिभिङ ओर एक्सटिङ्क्ट है, लिभिङ ओर एक्सटिङ्क्टको बेसिस है। र बेसिसमा दुईटा क्लासेस हुन्छ नि होइन, एउटा साइक्लोस्टोमाटा भन्छ, ल सुन है, एउटा साइक्लोस्टोमाटा है, र सुन है साइक्लोस्टोमाटा, र अर्को अस्ट्राकोडर्मी भन्छ है। र यो अस्ट्राकोडर्मी पढ्नु पर्दैन है भाइ, यो चाहिँ एक्सटिङ्क्ट भइसकेको, यो संसारबाट लोप भइसकेको, यो नपढ। तर यो जुन छ नि साइक्लोस्टोमाटा, यो लिभिङ, यो चाहिँ पढ है। र यो अब साइक्लोस्टोमाटा पनि सबै जानु परेन, हल्का हेर त, यसको इक्जाम्पल पेट्रोमाइजोन है, यसको इक्जाम्पल पेट्रोमाइजोन है।
म्यागजिन।
यसलाई तिमी के भन्छ? पेट्रोमाइजोन सी ल्याम्प्रे हो है, यो सी ल्याम्प्रे हो, र अर्को ल्याम्प्रे है, र अर्को म्यागजिन भन्छ। र यो जुन म्यागजिन छ नि होइन, र त्यो म्यागजिन भनेको चाहिँ ह्याक फिस हो होइन, यसलाई तिमी के भन्छ? ह्याक फिस भन्छ होइन। अनि तिमी के गर भन्दा, र यो सुन न, यति मात्रै पढ्ने हो है। अनि साइक्लोस्टोमाटाको मैले तिमीलाई बारेमा भने, साइक्लोको अर्थ सर्कुलर, स्टमको अर्थ माउथ र आठाको अर्थ ग्रुप भने भाइ, मैले अगाडिको क्लासमा भनिसकेको छु नि होइन,
Yes sir.
भनिसकेको छु है। ल अब त्यसमा यो भित्र तिमीले गइरहनु पर्दैन होइन। ल अब यति मैले भने नि होइन, अनि तिमीलाई मैले पेट्रोमाइजोनले रगत खान्छ, म्यागजिनले यो स्क्याभेन्जर हो भनेर भने। कृष्ण भाइ
No sir.
न हो, त्यसो अलिकति एक दुईवटा यिनीहरूको मेजर फरक भन्छु कि, अनि हामीले यसलाई बाई बाई गरेर हामी त्यही ज भएकोतिर जाउँला।
छैन सर, भन्नुभएको छैन।
ल हामीले ज भएकोतिर जाउँला होइन। ल सुन है, अब यो इन्डिभिजुअली पढ्ने यति नै हो भाइ, पढ्ने यति नै है भाइ। साइक्लोस्टोमाटामा भनेको माउथ सर्कुलर है, हामीले के भन्यौँ भन्दा यसको माउथ भनेको सर्कुलर भन्यौँ यो क्लासमा, सर्क्युलर अनि सक्टोरियल हुन्छ, रगत चुस्ने होइन, अनि भेन्टल हुन्छ होइन, अनि चाहिँ जलेस हुन्छ है। हो पढ्ने यति नै हो भाइ, जलेस हो। अब यो अस्टाकोडर्मीमा अस्टाको मिनिङ भन्छ, यो भनेको सेल हो होइन, अनि डर्मको अर्थ हुन्छ स्किन है, डर्मको अर्थ के हुन्छ? स्किन हुन्छ क्या। त्यसो भए यो एक्सटेन्ड भइसकेको यतातिर चाहिँ नजाऊ होइन, तिमीले नजाऊ। यसको इक्जाम्पल चाहिँ देऊ बरु है, सक्छौ भने यसको इक्जाम्पल देऊ। यसको इक्जाम्पल भनेको सिफाल्यास्पिस भन्छ है, यसको इक्जाम्पल भनेको सिफाल्यास्पिस भन्छ, सक्यो। यसमा हामीले पढ्नु परेन होइन। अब यहाँ एउटा म के काम गर्छु भन्दा सुन है भाइ, यहाँ मैले पेट्रोमाइजोन भन्छु नि होइन, यिनीहरूको एक दुईवटा फरक भन्दै अनि सक्यो है भाइ। पेट्रोमाइजोन इक्जाम्पल है, र यहाँ म्यागजिन भन है, एक दुईवटा फरक भन अनि सक्यो है, बुझ्यौ भाइ। अब यो पेट्रोमाइजोन र म्यागजिनमा के फरक छ भन्दा, यिनीहरूको बिचमा के फरक छ भन्दा सुन है, पेट्रोमाइजोन भन्ने बित्तिकै सुन है, पेट्रोमाइजोन भन्ने बित्तिकै एक्टो प्यारासाइट है अन सम फिसेस है, सम के भन्छ फिसेस है, भने म्यागजिन भन्ने बित्तिकै यो चाहिँ नन प्यारासाइट हुन्छ है, यो चाहिँ नन प्यारासाइट हुन्छ है, पेट्रोमाइजोन चाहिँ प्यारासाइटिक हुन्छ है। अब सुन न, अब यो पेट्रोमाइजोनले के गर्छ जस्तो के त यसले के गर्छ भन्दा, अब यसले त यसमा पनि सर्कुलर माउथ हुन्छ, यसकोमा पनि सर्कुलर माउथ हुन्छ नि, तर यसको खुबियत के हुन्छ भने नि भाइ, यसको सर्कुलर माउथको हेल्पबाट माछाको स्किनमा टाँसेर रगत चुस्दिन्छ क्या भाइ, रगत चुस्दिन्छ। त्यसो भए पेट्रोमाइजोन भनेको त रगत खाने नै भयो, त्यसो भए यो चाहिँ स्याङ्गुइभोरस भयो क्या, यो चाहिँ स्याङ्गुइभोरस भयो, यसले माछाको रगत खाइदिन्छ क्या। तर यो म्यागजिन भन्छ नि भाइ, यो म्यागजिन भनेको चाहिँ स्क्याभेन्जर्स हुन्छ है, यो चाहिँ स्क्याभेन्जर हो क्या, यो चाहिँ स्क्याभेन्जर हो। र स्क्याभेन्जर भनेको फिड्स अपन, के खाने भन्दा फिड्स अपन यसले खाँदो रहेछ डिकेइङ बायोमास खान्छ क्या। अब डिकेइङ बायोमास भन्छ नि भाइ, डिकेइङ बायोमास भनेको जसमा एनिमल कुहिएका पनि र प्लान्ट कुहिएका पनि क्या। त्यसमा यो स्क्याभेन्जर्स हो भने यसले चाहिँ के भन्छ, यो पेट्रोमाइजोन चाहिँ स्याङ्गुइभरस हो, यसले रगत खाने गर्दो रहेछ है। अब हेर त, अझै अर्को फरक हेर्छु भने नि भाइ, यसको अर्को फरक बबल फरक तिमी हेर्छौ भने नि भाइ, यसमा क्रानियल नर्भ जो छ नि होइन, मैले अगाडिको क्लासमा पनि भने जस्तो लाग्छ, यसमा क्रानियल नर्भ्स भनेको चाहिँ 10 पेयर्सको हुन्छ है, 10 पेयर्सको हुन्छ। तर यसको जो क्रानियल नर्भ्स भन्छ नि, यसको क्रानियल नर्भ्स भनेको चाहिँ 8 पेयरको हुँदो रहेछ क्या। यसको क्रानियल नर्भ 8 पेयरको हुन्छ। अब यो मेल र फिमेल छुट्टिने युनिसेक्सुअल हो, यो मेल र फिमेल छुट्टिएको युनिसेक्सुअल हुन्छ। तर यो म्यागजिन भनेको चाहिँ हर्माफ्रोडाइट भन अथवा यो चाहिँ बाइसेक्सुअल हुन्छ है। यो चाहिँ बाइसेक्सुअल भयो र यो चाहिँ पेट्रोमाइजोन युनिसेक्सुअल हुन्छ है। अनि लास्ट एउटा राम्रो फरक भन्दै भने सक्यो है। र यो पेट्रोमाइजोन छ नि होइन, मैले यहाँ फरक ल्याउँछु है। पेट्रोमाइजोन छ नि होइन, पेट्रोमाइजोनमा डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ है। यसको जो डेभलपमेन्ट हुन्छ नि होइन, इन्डाइरेक्ट हुन्छ है। र त्यो इन्डाइरेक्ट डेभलपमेन्ट भन्ने बित्तिकै यसमा जो लार्भा हुन्छ नि भाइ, त्यो लार्भालाई अमोसिएट भन्छ क्या। यसको लार्भालाई अमोसिएट भन्छ नि होइन, अमोसिएट लार्भा भन्छ। तर यसमा डेभलपमेन्ट के हुन्छ, डाइरेक्ट डेभलपमेन्ट हुन्छ, यसमा चाहिँ लार्भा हुँदैन। भयो भाइ भयो, यति पढ्दा पुग्छ है कान्छा। पेट्रोमाइजोन एक्टोपारासाइट, यो नन प्यारासाइट हो, यो रगत खान्छ, यसले डिकेइङ बायोमास खान्छ, त्यसलाई स्क्याभेन्जर भनियो। यसमा क्रेनियल नर्भ भनेको 10 पेयरको हुन्छ, यसमा क्रेनियल नर्भ भनेको 8 पेयरको हुन्छ। यो युनिसेक्सुअल हो र यो बाइसेक्सुअल हुन्छ। पेट्रोमाइजोनमा डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ, लार्भालाई अमोसिएट लार्भा भन्छ, तर म्यागजिनमा डेभलपमेन्ट के हुन्छ, डाइरेक्ट डेभलपमेन्ट हुँदो रहेछ। यति पढ्दा एकनाथा पुग्यो। र अगाडिको क्लासमा मैले एकनाथाको क्यारेक्टर भनेकै हो त सुन है। अब हेर है, अब यति मैले भनिसके पछाडि अब हामीले भर्टिब्रेटामा एकनाथा सकायौँ है। अब हामी अर्को सेकेन्ड ग्रुपमा जान्छौँ। एकनाथा सकायौँ नि होइन, अब हामी सेकेन्ड ग्रुपमा जान्छौँ कि भाइ, त्यो भर्टिब्रेटाको सेकेन्ड ग्रुप है, सम्झिराख्ने भाइ, त्यत्रो क्लासिफिकेसन गरेको छु अगाडिको क्लासमा मैले होइन। एकनाथाको अब हामी सेकेन्ड ग्रुप भनेको चाहिँ केमा जान्छौँ भन्दा ग्नाथोस्टोमाटामा है। अब भन त, मिलाएर भन त भाइ, ग्नाथोस्टोमाटाको मिनिङ के हुन्छ होला? भन त, ग्नाथोस्टोमाटा भन्छ नि, यसको मिनिङ के हुन्छ होला? यसको मिनिङ फ्याट्ट भन्दा त ल, ग्नाथोस्टोमाटा भन्छ नि होइन। अब भन त यसको मिनिङ के हुँदो रहेछ, सुन है।
ल
यस यस है, यस ज भएको भनेर तिमीले याद गर्ने, झन् क्लियरली हेर्छु भने नि भाइ, यहाँ जो ग्नाथोस भन्छ नि होइन, ग्नाथोसको अर्थ ज हुन्छ है, ज हुन्छ। यहाँ स्टमको अर्थ माउथ हुन्छ है, माउथ हुन्छ। र पछाडि आँटा भन्छ नि होइन, आँटाको अर्थ तिमी के भन्छौ, ग्रुप भन्छौ है। त्यसो भए तिमी ग्नाथोस्टोमाटाको मिनिङ के दिन्छौ भन्दा माउथ, सुन है भाइ, माउथ इन्क्लुड्स के भन्छ, ज है, माउथ इन्क्लुड्स के भन त, ज भन्छ नि होइन। अब हेर है, र यो ग्नाथोस्टोमाटामा हामीले के पाउँछौँ भन्दा चाहिँ भाइ पियर्ड एपेन्डेजेस पाउँछौँ है। ल मैले कति मजाले अगाडिको क्लासमा भनेको हो कि भन त ल, हामीले एकनाथामा अनपियर्ड एपेन्डेजेस भन्यौँ, हामीले यहाँ पियर्ड एपेन्डेजेस के हुन्छ भने त यहाँ प्रेजेन्ट हुन्छ क्या। प्लसले प्रेजेन्ट भनेको है भाइ, प्लसले के भनेको हो त प्रेजेन्ट भनेको नि त, पियर एपेन्डेजेस यहाँ के हुन्छ, प्रेजेन्ट हुँदो रहेछ। त सुन है, अब भन, अब यो ग्नाथोस्टोमाटा मैले पढाएँ नि होइन। अब ग्नाथोस्टोमाटामा हामीले के पढेको छौँ ल भन त ल, ग्नाथोस्टोमाटामा अब हाम्रो पढाइ कहाँबाट सुरु हुन्छ भन्दा एक नम्बरमा सुपर क्लास। ल भन भाइ, केबाट सुरु हुन्छ? सुपर क्लास केबाट भन त ल, that is called Pisces हो कि न त ल भन त।
Pisces.
जब हामीले पाइसेस सक्छौँ नि भाइ, पाइसेस सक्छौँ अनि हामी केमा जान्छौँ अर्को सुपर क्लासमा टेट्रापोडा भनेको किन भन त भाइ, एउटा सुपर क्लास पाइसेस हो भने ग्नाथोस्टोमाटामा अर्को सुपर क्लास भनेको टेट्रापोडा हो किन भन त ल। ल भन त ल, भयो किन कहाँ छ, सम्झिरहेछौ?
हो सर।
हो सर।
सम्झिरहेछौ भाइ? केटाकेटी हो, सम्झिरहेछौ नि होइन? अर्को Super class भनेको
Yes sir.
Yes sir.
Tetrapoda. यस, अहिले हामी टेट्रापोडामा नजाउँ, यो टेट्रापोडा पढ्ने पालो आउँछ। भाइबरको एम्फिबियादेखि सबै म्यामलसम्म टेट्रापोडामा हामी पढ्छौँ। तर यसलाई यहाँबाट बाई बाई गरिदिइराख अहिले है। अहिले बाई बाई करेन्टली जे छ त्यो हामी पढौँ है। अब सबैभन्दा पहिला सुपर क्लासेस पाइसेस भन्छ नि होइन। अब एउटा क्वेसन त तिमीलाई सोधिहाल्छु म तिमीलाई होइन। क्वेसनले के भन्छ यहाँ है, एउटा सिम्पल क्वेसन छ है, ल सुन है, ल सुन है, सुन है, रियरिङ अफ, यहाँ एउटा क्वेसन सोध्छु है, रियरिङ अफ फिसेस है, प्रन्स है, प्रन्स है, श्रिम्स भन्छ है। रियरिङ भनेको नेपालीमा पालन भनेको है भाइ, माछा पालन, माउरी पालन भन्छ नि होइन। ल भन त rearing of fishes, prawns, shrimps भन्छ नि। अप्सन एमा एक्वाकल्चर। हेर भाइ, अप्सन एमा एक्वाकल्चर, अप्सन बीमा पिसिकल्चर है, पिसिकल्चर है, पिसिकल्चर भन्छ नि, PISCI pisciculture. अर्को अप्सनमा एपिकल्चर है, एपिकल्चर बुझौ, एपिकल्चर। र अर्को अप्सन डीमा मैले तिमीलाई सेरिकल्चर भन्छु। ल भन त यसको एन्सर के हुन्छ होला?
Aqua.
Apiculture.
फेरि गल्ती गरौँ हे कान्छा, यो केटाले गल्ती गरौँ है। अब यहाँ एउटा कुरो भन्छु है, यहाँ एउटा कुरो भन्छु हेर त, रियरिङ हेर न, माछा पालन, रियरिङ भनेको पालन, प्रन्स पालन र श्रिम्स भनेको ल भन त एक्वा भएन त।
Aquaculture. Aqua. Aquaculture.
यदि तिमीलाई Fees भाइ, यदि फिसेस मात्रै फिसेसको कल्चर भनेर सोध्यो भनेको पो पिसी हुन्छ त भाइ।
Yes sir.
यदि माछा मात्रै भन्छ नि त्यो पिसी हो, तर यहाँ त माछा प्रन्स, अब भन त यो के प्रन्स र श्रिम्स भनेको त आर्थ्रोपोडामा पऱ्यो कि परेन? त्यसो तिमीले अब भन पिसी कल्चर एन्सर टिक लाएर भयो त भाइ, भएर भयो त। तिमीलाई यहाँ प्रन्स र श्रिम्स भनेको त आर्थ्रोपोडामा नै पर्छ।
भएन सर।
त्यसो भए एन्सरमा के भन्नु पर्यो? That is call AP. अब यो एपी कल्चर भनेको के पालन हो भन्नु त ल? एपी कल्चर भनेको माउरी पालन हो। सेरिकल्चर भनेको के हो?
Mauri.
सिल्क वर्म हुन्छ नि भाइ।
सिल्कवाम।
Silkworm.
हो गुड। एपिकल्चर भनेको त माउरी पालन पो हो त होइन। ल अब हामीले सुरु गऱ्यौँ सुपर क्लास पाइसेसबाट सुरु। तर यस्तो क्वेसन पनि आउँछ है तिमीलाई। ल त्यसो भए rearing of fishes prawns shrimps भन्छ भने यसको एन्सर हुन्छ एक्वा कल्चर हुन्छ। यदि माछा मात्रै भनेर सोधेको भए चाहिँ पिसी कल्चर हुन्थ्यो क्या। ल अब हामीले सुपर क्लासेस सुरु गऱ्यौँ होइन। अब पहिला सबै स्लाइडमा माथि हेडिङ पनि लेखौँ है भाइ, सुपर क्लास पाइसेस भनेर हेडिङ लेखौँ, फेरि के पढायो के पढायो तिमी मन लाऊ होइन। ल सुन, अब सबैभन्दा पहिला हामीले मजाले पढौँ है माछा एकदम। सुन न, बरु तिमीले सुन न, एम्फिबियाको क्यारेक्टर छ नि होइन, पहिला मैले बोलेको सुन त, एम्फिबियाको क्यारेक्टरमा फ्रगको बारेमा पढ्दा एम्फिबियाको क्यारेक्टर लगभग 80% पुग्छ। तर माछा भनेको त तिमीले पहिलोचोटि पढिरहेको छौ नि त होइन। हो त्यसमा यो माछा, रेप्टाइल्स अनि एप्स र म्यामललाई चाहिँ जोड गर होइन। तर यो एम्फिबियालाई तिमीले टेन्सन नगर, त्यसको बरु क्लासिफिकेसनमा टेन्सन गर्दा हुन्छ है तिमीले। ल अब सबैभन्दा पहिला ल अब बिचमा नबोल्दिनँ है केटाकेटी हो, अब त मैले मजाले पढाउँछु, सबैले आफ्नो म्युट गरिदिइहाल होइन। सुन है, सबैभन्दा पहिला यो जुन सुन न, लार्जेस्ट है, लार्जेस्ट सुपर क्लास भन्छ नि, यो दुईटा सुपर क्लास न हुन्छ। लार्जेस्ट सुपर क्लास भनेको है, लार्जेस्ट सुपर क्लास भनेको पाइसेस हो है। लार्जेस्ट सुपर क्लास भनेको के हो त? पाइसेस हो। अब यो के को बेसिसमा हो त? लार्जेस्ट सुपर क्लासेस भनेको त पाइसेस हो। अब यो के को बेसिसमा हो भन्दा अन the basis of तिमी के भन्दो रहेछ त, नम्बर अफ के भन्छ स्पेसिस भन्छ नि होइन। नम्बर अफ स्पेसिसको बेसिसमा चाहिँ सबैभन्दा लार्जेस्ट सुपर क्लास भनेको चाहिँ पाइसेस हो। ल अब भन स्टडीलाई के भन्छ? ल भन त स्टडीलाई तिमी के भन्छौ? ल भन त पाइसेसको स्टडीलाई तिमी के भन्छ? ल भन, ल भन त। ल Yes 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 yes, त्यो यति सानो कुरो पनि गल्ती चाहिँ गर्न पाउँदैनौ होइन।
Ichthyology. Ichthyology.
माछाको स्टडीलाई तिमी के भन्छ? इथियोलोजी भन्छ है। माछाको स्टडीलाई इथियोलोजी भन्छ। र जुन कल्चर भन्छ नि होइन, त्यो कल्चरलाई तिमी के भन्दो रहेछ? कल्चर भन्छ नि होइन, त्यो कल्चरलाई चाहिँ तिमी के भन्दो रहेछौ? पिसी कल्चर भन्छ है। त्यसलाई तिमी के भन्छ? पिसी कल्चुअल टिआर के भन्छ? कल्चर भन्छ है, पिसी कल्चर भन्छ है। बुझ्यौ नि होइन? ल स्टडीलाई इथियोलोजी भन्छ भने रियरिङ अप भन अथवा कल्चर अफ फिसेस भनेको नै पिसी कल्चर हो, बुझौ। ल अब हामीले वान बाई वान पढ्दै जाउँ है। सबैभन्दा पहिला एक नम्बर, अब हाम्रो क्यारेक्टर सुरु भए। सबैभन्दा पहिला हामी भन्छौँ बडी है। अब माछाको बडी भनेको स्ट्रिम लाइन बडी हुन्छ है। माछाको बडी भनेको स्ट्रिम लाइन बडी हुन्छ है। ल भन त अब स्ट्रिम लाइन बडी हुँदा के फाइदा पुग्छ भाइ माछालाई भन त। ल ल त स्ट्रिम लाइन बडी छ नि भाइ, ल भन त स्ट्रिम लाइन बडी भन ओर बोर्ड सेप बडी क्या, ओर बोर्ड सेप भन्छ नि होइन।
स्विमिङ गर्न सजिलो हुन्छ।
अब यस्तो बडी हुँदा के हुन्छ भन्दा जसले म्याक्सिमम पानीको करेन्टलाई काटेर ऊ स्विमिङ गर्न सक्छ नि त होइन। अब त अब यस्तो बडी हुँदा त स्विमिङको लागि भयो कि भएन, एक्वाटिक एडाप्टेसनको लागि भयो कि भएन? भयो। र यिनीहरूमा जो बडी पार्ट्स भन्छ नि भाइ, ल भन त बडी के के पार्टमा छुटेको हुन्छ भन्न सक्छु भाइ? यिनीहरूको बडीमा हेड हुन्छ है भाइ, यिनीहरूको बडीमा ट्रङ्क पनि हुन्छ हैन, र यिनीहरूको बडीमा के हुन्छ न त टेल हुन्छ है। त्यसो भए बडीमा हेड, ट्रङ्क र के हुँदो रहेछ? टेल हुँदो रहेछ है। बडीमा हेड, ट्रङ्क र के हुँदो रहेछ न त टेल हुँदो रहेछ। अब हामीले मेजर मेजर मात्रै म क्यारेक्टर निकाल्दै जान्छु है, मेजर मेजर निकाल्नु। अब जस्तो कि ह्याबिट्याट भन्छ नि, अब त्यो नपढाउँ जान्छ ए माछा कोही फ्रेसमा हुन्छ कोही मराइनमा हुन्छ हामीलाई थाहा छ, कोही फ्रेसमा हुन्छ कोही मराइनमा हुन्छ हामीलाई थाहा छ। तर एउटा कुरो चाहिँ के याद गर भने भाइ, यो जुन माछामा अडाप्टेसन भन्छ नि भाइ, माछाको जो अडाप्टेसन भन्छ नि भाइ, ल त माछाको अडाप्टेसन भनेको चाहिँ प्राइमरी हुन्छ है।
प्राइमरी एक्वाटिक अडाप्टेसन भन्नुपर्छ क्या भाइ। प्राइमरी एक्वाटिक के भन त अडाप्टेसन क्या। प्राइमरी एक्वाटिक अडाप्टेसन भनेको कस्तो भने हेर त, पानीमै ओरिजिन भएको, पानीमै बस्ने र पानी छोडेर अन्त जमिनतिर नजाने क्या भाइ। हेर त, पानीमै बस्ने, पानीमै ओरिजिन भएको र पानी छोडेर अन्त जमिनमा नजाने, त्यो भनेको प्राइमरी एक्वाटिक एडाप्टेसन हो। र प्राइमरी एक्वाटिक एडाप्टेसनको इक्जाम्पल माछाहरू भए। तर सेकेन्डरी एक्वाटिक एडाप्टेसनको इक्जाम्पल देऊ त कृष्ण भाइ, सेकेन्डरी एक्वाटिक एडाप्टेसनको इक्जाम्पल देऊ त ल। ल भन त सेकेन्डरी, ल भन त के अरे
वेल। एम्फिबियन।
टर्टोइज फ्रगहरू।
तिमीलाई अलि भाइ सुन, मैले अलि म त्यो सुन
वेल होला सर।
क्रोकोडाइलहरू सर।
भाइ। सेकेन्डरी एक्वाटिक एडाप्टेसन भनेको चाहिँ धेरै जसो समय पानीमा बस्ने तर सर्ट पिरियडको लागि जमिनमा पनि जाने क्या। धेरै जसो समय चाहिँ पानीमै बस्छन् होइन, तर सर्ट पिरियडको लागि जमिनतिर जान्छ भने त्यो चाहिँ सेकेन्डरी भयो क्या। अथवा सेकेन्डरीको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ, डल्फिन भन्छ, व्हेलहरू भन्छ नि। जस्तो के त त्यो तिमीले युट्युबमा पनि गएर त डल्फिनको नाच हेर त ल, डल्फिनको नाच हेर त भाइ, त्यो डल्फिनले पानी छोड्छ कि छोड्दैन? धेरै जसो समय त पानीमै हुन्छ, तर सर्ट पिरियडको लागि पनि त ऊ पानी त छोड्दो रहेछ नि होइन। त्यो भनेको चाहिँ सेकेन्डरी भयो। प्राइमरीमा चाहिँ माछाहरू परे है, सकिएको है। अब त्यस पछाडि तिमी जाऊ त यिनीहरूमा रेस्पिरेसन भन्छ है। तब त माछामा रेस्पिरेसन भने बित्तिकै भाइ केबाट हुन्छ ल भन त भाइ, माछामा रेस्पिरेसन भाइ केबाट हुन्छ ल भन त तिमी आफै। ल भन त भाइ, रेस्पिरेसन केबाट हुन्छ ल भन त कसैले ल।
Gills.
ल भन त यिनीहरू के हुन्छ रेस्पिरेसन भाइ के हुँदो रहेछ न त?
Gill.
यिनीहरू भनेको रेस्पिरेसन भने बित्तिकै यिनीहरू गिल्स ब्रेथर हुन्छ है भाइ।
Gills.
यिनीहरू भनेको गिल्स ब्रेथर्स हुन्छ है भाइ। र तिमीलाई थाहा छ भाइ, अब गिल्स ब्रेथर्स भन्छ नि होइन, र एउटा कुरो के दिमागमा के छाप भने नि, अब माछा गिल्स ब्रेथर हुन्छ हामीलाई थाहा छ, तर भाइ तिमीलाई थाहा छ, तर सम है, तर सम जो फिस हुन्छ नि, त्यो सम केही फिस भनेको भाइ लङ ब्रेथर्स पनि हुन्छ। र त्यो लङ ब्रेथर्सको मलाई इक्जाम्पल दिन सक्छौ? र दिन सक्छौ कान्छ ल त?
Long Dipnoi.
African lungfish.
यस, मैले काहीँ न काहीँ भनेको छु नि तिमीलाई होइन भाइ। यो पढाउँदा तिमी थियौ, यो तिमी पढाउँदा यो तिमी सबैजना थियौ। माछा भनेको गिल्स ब्रेथर हुन्छ, तर केही केहीले लङ्सबाट पनि गर्छ र त्यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ, डिप्नोई भन्छ क्या। र यो जुन डिप्नोई भन्छ नि, त्यो डिप्नोई भन, यसलाई नै तिमी के भन्छ, लङ फिस भन्छ। अब यसको इक्जाम्पल म दिउँला है कान्छ, आफ्नो ठाउँमा दिउँला। अस्ट्रेलियन लङ फिस हुन्छ, ल्याटिन अमेरिकन लङ फिस हुन्छ, अफ्रिकन लङ फिस हुन्छ होइन। त्यसको इक्जाम्पल दिने पाला आउँछ भाइ एकछिनमा है। ल
सर, योभन्दा अगाडि कति पेज छोड्नुपर्छ?
ल यो थोरै छोड नि कान्छ, तिमी खालि पेजमै टेन्सन गर्छौ केटो है। ल अब यहाँ है, अब सबैले चुप लाग, अब सबैले चुप लाग, मैले सुन है भाइ।
आदि आदि। एक पेज छोड्दो।
ल अब मैले बोलेको सुन भाइ।
डिप्नोइ लेख्नुभयो सर।
र डिप्नोई भनेको के भन्छ, डिप्नोई स्ल्यास भनेको क्या, डिप्नोई भनेको नै लङ फिस हो क्या भाइ।
DIPNOI लेख्नु भयो।
डिप्नोई यहाँ र भाइ, डिप्नोई है, डिप्नोई बुझ्यो भाइ, डिप्नोई क्या खान्छ बुझ्यो नि होइन। ल ल सुन है, अब मैले यो गिल ब्रेथर्स भने नि भाइ, अब सुन है, अब यो जुन गिल ब्रेथर्स भने बित्तिकै सुन त भाइ, सुन है, कुनैमा गिल्स भनेको है 5 to 7 pairs of gills हुन्छ होइन भाइ, कुनैमा 5 देखि 7 पेयरको गिल्स हुन्छ होइन, 5 देखि 7 पेयरको गिल्स हुन्छ। र त्यो गिल्स भनेको विथ आउट अपर कुलम भएको क्या है, विथ आउट के भन्छ, अपर कुलम भन्छ क्या, विथ आउट के भन त अपर कुलम क्या। र भन त, र यसको अब इक्जाम्पल दिनुपर्दा के भन्छ तिमीलाई थाहा छ भाइ, यसको इक्जाम्पल दिनुपर्दा कार्टिलाजिनस फिस भन्छ क्या। कार्टिलाजिनस फिस भनेको जसको इन्डोस्केलेटन कार्टिलेज हुन्छ नि, त्यसलाई कार्टिलाजिनस फिस भन्छ क्या। अब एउटा कन्सेप्ट के राख भने भाइ, एउटा कन्सेप्ट के राख भन्दा गिल्सबाट भनियो, कुनैमा गिल्स भनेको 5 देखि 7 पेयर्सको हुन्छ है, तर अपर कुलम नभएको, र त्यसको इक्जाम्पल दिनुपर्दा कार्टिलाजिनस फिसेस भन्छ। र कुनैमा गिल्स भनेको 4 पेयर्सको हुन्छ है, 4 पेयर्सको हुन्छ र विथ अपर कुलम भएको क्या है, विथ के भन त अपर कुलम भएको क्या, अपर कुलम। र त्यो भनेको इक्जाम्पल कसमा हुन्छ भन्दा बोनी फिसमा हुन्छ है, कसमा भन्दा बोनी फिसेसमा हुन्छ। ल सुन है, र एउटा कुरो के याद गर भने बोनी फिसेस भनेको इन्डोस्केलेटन बोन भएको, कार्टिलाजिनस भनेको इन्डोस्केलेटन कार्टिलेज भएको, र अपर कुलम भनेको गिल्सलाई ढाक्ने कभर भनेको क्या भाइ, अपर कुलम भनेको गिल्सलाई ढाक्ने कभर भनेको क्या, बुझ्यो नि। जस्तो कि हामी माछा पसलतिर गयौँ भने त्यो अपर कुलम च्यातेर गिल्स फालेको हुन्छ नि भाइ, थाहा छ, अपर कुलम च्यातेर गिल्स फालेको हुन्छ नि, यसको मतलब कार्टिलाजिनस फिसमा गिल्स न्याकेट हुँदो रहेछ, गिल्स न्याकेट हुँदो रहेछ।
तर बोनी फिसमा त्यो गिल्सलाई कभर गर्ने काम कसले गर्दो रहेछ? अपर कुलमले गर्दो रहेछ है, त्यसलाई अपर कुलम भन्छ। त्यसमा रेस्पिरेसन पनि तिमीलाई थाहा भयो त सुन है। अब यस पछाडि मैले अगाडि बढ्छु है, मैले अगाडि बढ्छु होइन। अब म नेक्स्टमा जान्छु, रेस्पिरेसन पनि तिमीलाई थाहा भयो। अब हामी नेक्स्टमा जाउँ सुन है भाइ, अब हामी नेक्स्टमा जाउँ, ध्यान दिएर सुन है सबैजनाले। अब यस पछाडि हामी जम्प गर्छौँ केमा भन्दा, अब हेर्दै जाऊ है तिमी। अब यस पछाडि हामी जम्प गर्छौँ यिनीहरूमा सेन्स अर्ग्यान्स भन्छ। सुन है भाइ, मैले भने नि भाइ म मेजर मेजर क्यारेक्टर पढाउँछु भन्दैछु नि भाइ, हेर त। अब म सेन्स अर्ग्यान भन्छु है। र माछामा सेन्स अर्ग्यान के के हुन्छ भन्दा, सेन्स अर्ग्यान भनेको यिनीहरूमा ल्याटरल लाइन सेन्स अर्ग्यान हुन्छ है। ल्याटरल लाइन सेन्स जो अर्ग्यान छ नि भाइ, ल्याटरल लाइन के भन्छ? सेन्स अर्ग्यान भन्छ। र यो ल्याटरल लाइन सेन्स अर्ग्यान भनेको यो बोनी फिसमा पनि हुन्छ है, बोनी फिसेसमा पनि हुन्छ है, फिसेसमा पनि हुन्छ। र यो अर्को केमा पनि हुन्छ? कार्टिलाजिनस फिसेसमा पनि हुन्छ है। यो अर्को कार्टिलाजिनस केमा पनि हुन्छ? फिसेसमा पनि हुन्छ है। ओके ल
नेट गएको हो।
Hello sir,
slide back गरिदिनु न सर एकचोटि।
गर्दिनँ।
सरै हुनुहुन्न, कहाँबाट बिहा गर्नु?
Hello sir.
गर्दिनँ अरे।
कान्छ सुन न, मैले एउटा कुरो मैले बोलेको सुन त, सुन है। मैले अब त्यो लिनु पर्यो होइन। तिमीलाई थाहा छ भाइ आज के बार हो भन त? आज बुधबार हो नि होइन?
बुधबार।
सुन, आज बुधबार भयो होइन। मैले प्लिज भाइ सुन त, मैले सुन त, म भोलि लिन्छु ल क्लास, एउटा काम पर्दियो क्या भाइ, बुझौ?
हजुर सर।
सर नोटिस हल्का छिटै हालिदिने गर्नु न।
ल ल ल ल म भोलि लिन्छु, मैले आज पनि लिन्छु भने त आजको साटोमा आज भोलि पनि पढाउँछु भाइ, बुझौ? हुन त मेरो भोलि
ल सर।
6 बजे नै सर।
थिएन, त्यो पनि म भोलि पढाउँछु है।
6 बजे नै सर।
यही 6 बजे नै। बुझ्यो भाइ?
सर विराटनगर जानुभयो? विराटनगर?
हजुर हजुर।
विराटनगर जानुभयो?
होइन, विराटनगर गएको होइन कि, अब त्यस्तै पऱ्यो क्या होइन।
ए हुन्छ सर, हुन्छ, काम पर्छ नि।
ल ल बाबु ल है, म सुन भाइ।
Okay sir, okay okay.
ल मैले सुन भाइ, ल म भोलि पनि पढाउने भएँ, यद्यपि भोलि मेरो क्लास त थिएन, त्यो पनि मैले भोलि पनि पढाउने भएँ यसको बारेमा।
सर भोलि कति
म सुन त, म कवि सरलाई भन्छु कि कवि सरले नोटिस हालिदिइहाल्नुहुन्छ तिमीलाई।
एकचोटि ब्याक स्लाइड गरिदिनु न।
हस् सर, बाई बाई।
ल
Bye sir.
ल
Bye bye sir.
ल। र अर्को 2 नम्बर पनि लेखिराख सेन्स अर्ग्यानमा, अर्ग्यान ए सुन है, यसमा पनि लेखिदिइराख एम्पुला अफ लोरेन्जेनी पनि लेखिराख है, लोरेन्जेनी। हामी भोलि यिनीहरूको बारेमा पढ्छौँ है। ल, ल्याटरल एन्ड सेन्स अर्ग्यान र एम्पुला अफ लोरेन्जेनी ब्राकेटभित्र सम्झिराख, ओन्ली इन कार्टिलाजिनस है फेसेस है, यो सम्झिराख है। ल ल सुन है, ल भोलि गरौँ है भाइ, भोलि मैले भोलि पनि क्लास लिन्छु है। ल।
Bye bye.